आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पूजा पाठ अनुष्ठान अथवा ध्यान व्रत उपासना गर्दाखेरि आसनको पनि विशेष महत्त्व हुन्छ। विशेष गरी पूजापाठ गर्ने क्रममा कस्तो आसनमा बस्ने अथवा आफ्नो अवस्थिति मात्रै होइन, आफू बसिरहँदा पनि केमा बस्ने। सामान्यतया त अब पुरानो परम्पराको कुरा गर्ने हो भने त्यहाँ बाघासन अथवा मृगासन, कुशासनको सन्दर्भ पनि उठाइन्छ। त्यो आसनको के महत्त्व छ अथवा त्यो आसनले त्यो ध्यान लाग्नु अथवा पूजापाठ अनुष्ठानलाई चाहिँ अझ बढी सम्मोहित कसरी तुल्याउन सक्छ, यसका विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
ध्यान आफैमा अथवा उपासना पूजापाठ आफैमा एउटा श्रद्धापूर्ण कार्य हो, त्यसको पनि आसनको महत्त्व हुन्छ। किन चर्चा गरिएको, किन उल्लेख गरिएका यसका विषयमा?
आसनको महत्त्व हुन्छ किनभने सजिलोसँग बस्न सकिएन भने त केही काम गर्न सकिन्न नि। जे पनि काम गर्नु छ, काम गर्ने ठाउँ त सहज हुनु पर्यो, सजिलो हुनु पर्यो। त्यसकारण अहिले पनि हेरौँ न, हामीले बस्नको लागि कति राम्रो व्यवस्था गरेका हुन्छौँ, सोफाहरू हुन्छन्, कुर्सीहरू हुन्छन्। अब अफिसमा पनि कस्तो कुर्सीमा चाहिँ सजिलो हुन्छ, सजिलो प्रकारको कुर्सीहरूको व्यवस्था गरिएका हुन्छन्। विभिन्न मोडल, विभिन्न डिजाइनमा विभिन्न तरिकाका आसनहरू बनेका छन्।
घुम्ने मेचमाथिको अन्धो मान्छे भने जस्तो।
त्यस्तै विभिन्न छ, आसनको महत्त्व त छ। तर जहाँसम्म अनुष्ठानको लागि, पूजा प्रार्थनाको लागि या ध्यानको लागि आसनहरूको व्यवस्था गरिएको छ। यसमा चाहिँ विशेष गरेर आसन तीन प्रकारका आसनहरूको कुरा गरिन्छ। एउटा बाघको छालाको आसन, यो चाहिँ भगवान शिवले प्रयोग गरेर देखिन्छ।
आफैमा बाघको छाला ओढ्ने बेर्ने नै त्यो देखिन्छ तस्बिरहरूमा।
तस्बिरहरूमा बाघको छाला बेरेको देखिन्छ, बाघको छालाकै वस्त्र लगाएको छ या मृगको छाला छ। त्यसमा बस्ने आसन पनि बाघको छाला छ। बाघको छालालाई भगवान शिवले किन प्रयोग गर्नुभयो या अरू ऋषि, अन्य ऋषिहरूले मृगको छालाको पनि प्रयोग गरिएको छ। र अहिले पनि विभिन्न अनुष्ठानहरूमा हामी गयौँ भने मृग चर्म भनेर मृगको छालाको प्रयोग गरे देखिन्छ आसनको लागि। व्रतबन्धहरू गर्दाखेरि पनि मृगको छाला कहीँ कहीँ मृगको छाला पछाडि बोकेर बच्चा बटुकहरूलाई लगाइदिएर मृगको छाला बोकेर हिँडेको घुम्ने इत्यादि, त्यो पनि हामी अहिले पनि कतै कतै भेट्छौँ।
प्रतिबन्धित भए पनि तपाईँ अलि परम्परागत घरहरूमा जहाँसुकै हुन्छ बाघको छाला, मृगको छाला त्यो ध्यान गर्ने ठाउँमा अथवा जप तपस्या दैनिक पूजापाठ गर्ने ठाउँमा जोसुकैमा हुन्छ
राखेको देखिन्छ। अब यो किन होला त, किन राखे होलान्? बाघको छाला राख्दैमा चाहिँ ध्यान लाग्ने हो र, मृगको छाला राख्दैमा ध्यान लाग्ने हो र, अथवा अर्को कुशको आसन छ, आसनमध्ये एउटा मृगको छालाको आसन, बाघको छालाको आसन अनि कुशको आसन। अब कुशको आसनहरू राखेको छ, यो किन राखे होलान्? यो तिनवटा कुरालाई महत्त्व दिएको छ र धेरैलाई छैन। आसनमा सर्वाधिक महत्त्वपूर्ण बाघको छालाको आसन, मृगको छालाको आसन अनि कुशको आसन, चकटी बनाइएको हुन्छ कुशको। त्यसको चाहिँ परम्परा विशेष गरेर छ। यो किन गरे होलान्, किन यस्तो होला त? अब सामान्यतया हेर्ने हो भने त यो त हिंसा हो। जनावरलाई मारेर उसको नमारिकन त छाला आउँदैन नि, त्यत्तिकै छाला कहाँ पाइन्छ र? मरेको जनावर त कुहिसकेका हुन्छ अनि छाला काम लाग्दैन। अब आफूले छाला लिने बेला चाहिँ ठिक्क परेर मर्या कोही हुँदैन फेरि। त्यसकारण अब त्यसरी छाला निकाल्नको लागि त मार्नै पर्यो नि। र जनावर निरीह प्राणीहरूलाई मार्नु पनि काहीँ चाहिँ धर्म हुन्छ र? त्यसको छाला प्रयोग गरेर धर्म हुन्छ र? तर धार्मिक अनुष्ठानमा त्यसको छाला प्रयोग गरिरहेछ, अचम्म लाग्दछ नि, आश्चर्य लाग्छ। अब हेर्नुहोस्, बस्दाखेरि जुन आसनहरू प्रयोग गरिन्छ त्यसले एउटा पृथ्वीको गुरुत्वाकर्षणसँग पनि सम्बन्धित हुन्छ। त्यसरी परालको आसनहरू पनि, चकटीहरू पनि प्रयोग गरिएको छ, कुशको आसनहरू पनि, चकटी पनि प्रयोग गरिएको छ, छाला पनि छन्। अब यो विभिन्न प्रकारको त्यसको छुट्टै अवस्था हुनसक्छ। सहजताको लागि, सजिलोको लागि पनि आसन प्रयोग गरे हुनसक्छ। तर हाम्रा ऋषिको सङ्केत त्यो चाहिँ होइन। तपाईँले सजिलोको लागि आसन बनाउनुहोस् भनेर मृगको आसन, छालाको आसन या बाघको छाला अथवा कुशको आसन प्रयोग गर्नु भनेको होइन। यसको विज्ञान फरक छ। यो चाहिँ साङ्केतिक हो।
साङ्केतिक रूपमा प्रयोग गरियो यसलाई, हामीले कुरा बुझेनौँ। हामीले कुरो नबुझेको कारणले अर्थको अनर्थ भयो, सब गडबड भयो। यो
बाघै मार्न जानुहोस्, प्रतिबन्धित कुरा मृगै मार्न जानुहोस् र त्यसको त्यो छाला ल्याएर आसन बस्नुहोस् भन्न खोज्या होइन,
भन्न खोज्या बिल्कुलै होइन, त्योसँग सम्बन्धै छैन। तर हामीले त्यही रूपमा बुझ्यौँ र गल्ती भयो, धेरै ठुलो गल्ती। आजदेखि होइन, धेरै पहिलादेखि यो गल्ती दोहोरिँदै आयो, किनभने बुझेनन् मान्छेले। यो जसले सुरुवात गर्यो, जस्तो भगवान् शिवले सुरु गर्नुभयो बाघको छाला या मृगको छाला, उहाँले त लगाएकै छ, लुगै त्यसको लगाएको छ। अब त्यहाँबाट चाहिँ हामीले के गर्यौँ भने त्यही बाहिर जे देखिन्छ त्यसको अनुसरण गऱ्यौँ, त्यो प्रतीकात्मक थियो, बुझेनौँ हामीले। मूलत ध्यान गर्नको लागि, कुनै पनि अनुष्ठान गर्नको लागि चित्त स्थिर हुनुपर्छ। चित्त त्यहाँ स्थिर हुन्छ जहाँ भय रहन्न, व्यक्ति अभयमा जान्छ नि। डर भएन भने चित्त स्थिर हुन्छ, भित्र मन डराएको छ भने चित्त अस्थिर हुन्छ।
हुन्छ।
त्यसकारण ध्यानस्थ हुनको लागि, पूजा प्रार्थना गर्नको लागि व्यक्ति अभयमा जानुपर्छ, व्यक्तिको मन भयरहित हुनुपर्छ र त्यो अभय स्थितिमा मन स्थिर हुनुपर्छ। बाघ अभयको प्रतीक हो, बाघ डराउँदैन। जङ्गलको राजा बाघसँग चाहिँ सबै जनावर डराउँछन्, तर बाघ चाहिँ कसैसँग डराउँदैन।
बाघ भनेको सिंह पनि भन्न खोज्या, त्यो हिंस्रक जनावरहरू जो चाहिँ त्यहाँको कमान्डर इन चिफ भएर बसेका हुन्छ।
सिंह बस्या छ, बाघ सिंहमा एउटै रूपमा लियौँ यिनीहरूलाई। यो चाहिँ अभयको प्रतीक हो र तिमी त्यो अभयमा बस है, तिमी पहिला अभयमा जाऊ, तिमी यो डरबाट मुक्त हौ, भयरहित बन र त्यसमा स्थिर हौ। त्यो अभयलाई चाहिँ आसन बनाऊ अनि मात्रै अनुष्ठान सुरु गर। तिमीले भयलाई, डरलाई आसन बनाएर पूजा प्रार्थना गर्यौ भने तिम्रो चित्त स्थिर हुँदैन है, हल्लिन्छ। अब तिम्रो कुनै पनि कार्य सफल हुँदैन। जीवनमा जुनसुकै पनि कर्म गर्नु छ, अभयको आसनमा, निडरताको आसनमा बसेर हामीले काम गर्यौँ भने कुनै पनि काममा हामी सफल हुन्छौँ। तर डराएर जीवनमा गरिने कुनै पनि काम गर्यौँ भने असफल हुन्छ, चाहे पूजा होस्, प्रार्थना होस् या बाहिरका अन्य कार्यहरू हुन्। कुनै पनि काम गर्नको लागि हाम्रो मन अभयमा जानुपर्छ, हिम्मत, आँट, हौसला हुनुपर्छ। बाघ जस्तै, सिंह जस्तै निडर भयरहित अवस्थामा अथवा त्यो स्वाभिमानको स्थिति बन्नुपर्छ र त्यो स्थितिमा तिमी स्थिर बस अनि अनुष्ठान गर। पहिला अभयलाई आसन बनाऊ। बाघको छालाको आसनको अर्थ हुन्छ अभयको आसन, निडरताको आसन, भयरहित अवस्था। यसमा तिमी स्थिर बन अनि तिमी अनुष्ठान सुरु गर, ध्यान सुरु गर, पूजा सुरु गर, प्रार्थना सुरु गर, उपासना सुरु गर। यहाँबाट साधना सुरु हुन्छ र जीवनमा गरिने सबै कार्यहरू उपासना हुन्, ध्यान हुन् र सबै कार्य प्रार्थना हुन्। किनभने कुनै पनि काम गर्दाखेरि हामी केही प्राप्ति होस् भन्ने कामना गर्छौँ, शुभ प्राप्त होस्, राम्रो कुरा प्राप्त होस् भन्ने कामना नै वास्तवमा प्रार्थना हो।
नत्र भने त तपाईँ डरमा, त्रासमा, हडबडीमा गर्नु भएको छ भने त कता बित्यो, कता बग्यो, कति बेला के हुन्छ, आँखा चिम्लिया छ, ध्यान लाग्दैन। किनभने कता के भएको छ, यतापट्टि के भयो कि भुइँचालो आउने हो कि अथवा के हुने हो कि भनेर त्रासै त्रास, त्यो मन आफैमा फर्किँदै फर्किँदैन नि, बाहिरी बाहिरी कुरामा कता हडबडमा हुन्छ हुन्छ।
आत्तिएको बेलामा, डराएको बेलामा न पूजा हुन्छ, न प्रार्थना हुन्छ, न उपासना हुन्छ, न बाहिरका काम कारबाहीहरू हुन्छन्। जे पनि हामी काम गर्छौँ, डराएको अवस्थामा काम गऱ्यौँ भने असफल हुन्छ। डरलाई आसन बनाउनु हुन्न है, निडरतालाई चाहिँ आसन बनाउनु पर्छ र त्यो अभयमा स्थिर रहनुपर्छ। फेरि हामी त एकछिन अभयमा जान्छौँ, एकछिन फेरि भयमा जान्छौँ। एउटा सानो अहिले भनौँ न, यहाँ चुपो लागेर ध्यान गरेर बसेको छ, बाहिर ढ्याङ्ग केही आवाज आयो भने हामी डराइहाल्छौँ, हाम्रो मन डराउँछ। त्यसरी डरमा नजाऊ, तिमी त्यो निडरतामा, त्यो अभयमा स्थिर बन। स्थिर बन, आसनको अर्थ हुन्छ स्थिर भएर बस्न सक्नु। जुन अवस्थामा हामी स्थिर भएर बस्न सक्छौँ त्यो स्थितिलाई चाहिँ हामी आसन भन्छौँ। जसरी योगका विभिन्न प्रकारका आसनहरू छन् नि, योगका आसन भनेको के हो भने आसन भनेको बस्नु, आसन भने पटापट आसन मतलब त्यो जिउ मर्काएर कर्काएर हिँड्नु भने होइन। एउटा पोजिसन, एउटा स्थिति शरीरको बनाएर त्यसमा एकैछिन स्थिर रहनु, धेरै बेर नसके पनि एक श्वास चाहिँ त्यहाँ स्थिर रहनु। जति बेरसम्म श्वास लिएर रोक्न सकिन्छ त्यति बेरसम्म योगको आसनमा स्थिर रहनुपर्छ भनेर योगले भन्छ। त्यसै गरी ध्यानको लागि चाहिँ त्यति समयले पुग्दैन, लामो समय चाहिन्छ। कमसेकम पनि 15 मिनटबाट सुरु हुन्छ। 15 देखि 20, 25, 45 मिनटसम्म एउटा आसनमा स्थिर रहन सकौँ, अभयमा स्थिर रहन सकौँ। यो हो बाघको छालाको अर्थ। र भगवान शिवले बाघको छाला बेर्नुभयो या बाघको आसनमा बस्नुभयो भनेको भगवान शिव पूर्ण रूपमा अभयमा हुनुहुन्थ्यो है। उहाँ अभयमा बस्ने व्यक्तिमा बस्ने मात्रै होइन, उहाँको पुरै शरीर अथवा समग्र रूपमै उहाँ भयरहित हुनुहुन्थ्यो। भगवान शिवलाई कुनै पनि प्रकारको भय थिएन भनेर यो अभय देखाउन खोजिएको हो बाघको छाला प्रयोग गरेर। त्यसको अर्थ बाघ मारेर बाघको छाला ल्याएर त्यसमाथि बस्नुहोस् अनि ध्यान गर्नुहोस् अनि डराइरहनुहोस् भने होइन। त्यहाँ बाघको छालामा बस्दैमा मान्छे अभयमा जान्छ र गलत भयो।
अब शिवजीको सङ्केत त गलामा पनि तपाईँको एउटा जिउँदो नाग राखेको छ, फणा फुलाएको नाग, त्यो पनि अभयकै प्रतीक त होला।
बिल्कुल अभयको प्रतीक भगवान शिव। हेर्नुहोस्, कुनै पनि काम गर्नको लागि, साधनाको लागि, कुनै पनि कर्म गर्नको लागि अभय चाहिन्छ। र जो व्यक्ति सर्पसँग डराउँदैन, जो व्यक्ति बाघसँग, जिउँदोसँग, जो व्यक्ति बाघसँग डराउँदैन, जिउँदो बाघ नभेटी त चाहिँ नि छाला पनि आउँदैन नि, त्यही भएर त्योसँग डराउँदैन, त्यो अभयमा छ है त्यो व्यक्ति भन्ने बुझिन्छ।
जिउँदो सर्पसँग, सर्प मात्रै हो र।
जिउँदो सर्प गलामा छ, त्यो डराएर बस्छ र त्यस्तो अवस्थामा पनि ध्यानस्थ छ व्यक्ति। हाम्रो जीवन त्यस्तै छ। जीवनमा यस्तै हरेक क्षण आफ्नो गलामा चाहिँ विषालु सर्प झुन्ने बराबर छ हाम्रो जीवन। त्यति हामी भयमा छौँ। यो भयबाट तिमी मुक्त बन र अभयलाई आसन बनाऊ भन्न खोजेको हो बाघको छालाको अर्थ यही।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी ध्यान, योग, उपासना अथवा विभिन्न अनुष्ठानमा हुने आसनको महत्त्व र त्यो आसनलाई किन त्यसरी व्याख्या गर्यो यसका विषयमा संवाद गर्दैछौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी बाघासन, मृगासन, कुशासन अर्थात् आसनहरूका संवाद र सङ्केत गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामी बाघासन त त्यो अभयको प्रतीक हो, भयरहित, भयबाट मुक्त भए पछाडि मात्रै एकचित्त हुन्छ, ध्यान लाग्छ अथवा कुनै पनि काममा दत्तचित्त हुन्छ भन्ने सन्दर्भ भयो। मृगासन चाहिँ किन भन्ने?
अब हामी बाघबाट अभयमा गयौँ ल, एक एक तह उक्लिँदै जानुपर्छ। हामीले जब आफ्नो चित्त पुरै अभयमा गयो नि, अभयमा गएपछि मानिस बेहोस हुन्छ। हेर्नुहोस् ल, अब यो तिनटै आसन एकैपटक प्रयोग गर्नुपर्छ। हामीले बुझेनौँ, कोही कुशासनमा बसे, कोही बाघको छाला ओछ्याएर बसे, कोही मृगको छाला ओछ्याएर बसे, नबुझेको कारणले तिनटै आसन एकैपटक प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, यो गर्दाखेरि त्यस कारण तिनवटा आसन दियो नि, छुट्टा छुट्टै भिन्न भिन्नै प्रयोग गर्नलाई हो र। अब कुरा नबुझेपछि त के गर्नु? अब पहिलो तह, पहिलो प्राथमिकता चाहिँ के हो भने हाम्रो चित्त अभयमा जानुपर्छ। भयले हाम्रो चित्तलाई अस्थिर बनाउँछ। व्यक्ति अभयमा गएपछि तमसमा जान्छ। फेरि के हुन्छ भने अभयमा डर छैन नि, डर नभएपछि निदाइ पनि दिन्छ, काम पनि गर्दैन होइन। अब किन गर्नु पर्यो, म चाहिँ सबैले मेरो लागि गरिहाल्छन् नि, म त जसलाई पनि जे पनि लगाउन सक्छु भन्ने होला। अथवा एक प्रकारले तमसमा जान्छ, आलस्यमा जान्छ। अर्को के हो भने अहङ्कारमा जान्छ व्यक्ति। अब यहाँबाट कसरी बचाउने त? अब त्यो अभयमा नलगी पनि हुँदैन, अभयबाट फेरि खतरा पनि छ,
डर नहुनु भनेको त फेरि अराजकता पनि हो। फेरि
फेरि तमसमा जान सक्छ। त्यसकारण यहाँनिर के गरियो भने अब मृगको आसनको कुरा गरियो। मृग के को प्रतीक हो? मृग सजगताको प्रतीक, चनाखोपनको प्रतीक। मृग अत्यन्तै चनाखो हुन्छ। यहाँले मृगलाई हेर्नुभयो भने नि सानो खास्रा खुचरुक आवाजहरू आयो भने नि मृगले थाहा पाउँछ। मृगले कुनै दुश्मन आइरहेको छ भने परैबाट थाहा पाउँछ। ऊ चुपो लागेर बसेको बेला बसिरहेको ठाउँमा कसैले न्याक्नै सक्दैन, कति भाग्छ।
कति जस उसलाई समाउँछ पनि कसैले भने धेरै ठुलो श्रम गरेपछि मात्रै बाघले या अरू कसै जनावरले समाउन सक्छ, होइन भने मृगलाई समाउन सक्दैन। ऊ त अत्यन्तै चलाक, चतुर र सजग, हर क्षण सजग रहन्छ मृग। तपाईँ अभयमा जानुहोस् तर हर क्षण सजग रहनुहोस्। त्यो सजगतालाई आसन बनाउनुहोस्, चनाखोपनलाई आसन बनाउनुहोस्, बेहोस नहुनुहोस्, पूर्ण रूपमा होसमा। मृगको अर्थ हुन्छ, चनाखोपनको अर्थ हुन्छ वर्तमान क्षणमा बाँच्नु। मेरो मन भूतमा या भविष्यमा जानु भएन। यो क्षण अहिले यतिखेर जे भइराखेको छ त्यसमा मन स्थिर हुनु पर्यो। यो क्षणमा मन स्थिर हुनुलाई मृग चर्मासन भनियो। हेर्नुहोस्, मृगको आसनको अर्थ हुन्छ त्यो चनाखोपनको आसन। चनाखोपन कतिखेर हुन्छ? जहिले पनि वर्तमानमा हुन्छ। भूत र भविष्यमा जानु तमस, वर्तमानमा रहनु सात्विक।
तर त्यो चर्म चाहिँ किन भने त त्यसले त त्यो छालालाई नै सङ्केत गर्छ होला नि, मृग
आवरण, यसो नि आवरणको कुरा गरियो नि, सङ्केत दिनु पर्यो नि त। मृगलाई नै सिधै राखिदिए भए पनि हुन्थ्यो, तर यहाँ कुरा रह्यो आसनको। हेर्नुहोस्, सिधै मृग जस्तो चनाखो बन भने भए हुन्थ्यो, तर मृग जस्तो चनाखो बनेर मात्रै भएन कि त्यो चनाखोपनमा स्थिर रहनु पर्यो। स्थिरतालाई चाहिँ आसन भनियो। आसनको अर्थ हुन्छ स्थिरता। तपाईँ कुनै पनि ठाउँमा स्थिर भएर अहिले कुर्सीमा बस्नु भएको छ, स्थिर भएर बस्न सक्नुभयो नि, यहाँ लामो समय बस्न सक्नुहुन्छ। लामो समय जेमा बस्न सकिन्छ त्यसलाई आसन भनिन्छ। त्यसकारणले आसनको प्रतीक भएको हुँदाखेरि यहाँ छालाको कुरा रह्यो, होइन भने चाहिँ अब सिधै मृग पनि देखाइन्थ्यो होला। हाम्रा ऋषिहरू यस्ता वैज्ञानिक थिए, यस्तो साङ्केतिक रूपमा हामीलाई कुराहरू भनिदिए नि, प्रशिक्षित गर्दै कि मान्छेले कुरो बुझ्दै बुझेन कि बुझ्नै समय लाग्यो धेरै नै।
प्रशिक्षित गर्थे।
त्यसकारण हाम्रो यो एक प्रकारको सजगता, कुशलता यसैबाट आउँछ। जीवनमा हामी जे पनि काम गर्छौँ नि, यदि त्यो सजगतामा बसेर काम गऱ्यौँ भने हामी जे गर्छौँ सफल हुन्छौँ। हामी सजगता छैन भने जे पनि गर्छौँ हामी असफल हुन्छौँ। तपाईँ किताब लिएर पढ्दै हुनुहुन्छ, अब पढाइमा तपाईँ सजग हुनुहुन्न भने नि मृगासनमा अथवा मृग जस्तो चनाखो नबनिकन तपाईँ पढ्नु भएको छ भने तपाईँको चित्त हिजो अस्ति या भोलिमा जान्छ, अनि किताब मुखले पढे पनि भित्र घुस्दैन, भित्र जाँदै जाँदैन। तपाईँको मन चाहिँ कहाँ कहाँ उडिरहेको छ, किताब पढेर मात्रै हुन्छ र। एउटा पन्ना लिनुभयो, पढ्न थाल्नुभयो, एउटा शब्दले तपाईँको मन कता कता लिएर गयो, अनि किताब पन्ना चाहिँ सिद्धिसक्छ, के पढेँ थाहै हुँदैन, फेरि दोहोऱ्याएर पढ्नुपर्ने स्थिति बन्छ। किन त्यस्तो बन्छ भने नि हाम्रो आसन भएन, हाम्रो मन कुन कहाँ स्थिर हुनुपर्थ्यो त्यो चनाखोपनमा, त्यो सजगतामा हाम्रो मन स्थिर भइदिए भए हामी वर्तमानमा हुन्थ्यौँ, किताब पढ्दा सबै जानिन्थ्यो। अब हाम्रो मन चाहिँ भूत भविष्यमा गयो, अब त्यो चनाखोपनमा बसेन, सजगतामा मन बसेन, मन असहजतातिर हामी गयौँ र हामी चाहिँ हिजो अस्ति या भोलि कसले माया गर्यो कसले गाली गर्यो गरिसकेका भइसकेका कुराहरू या सम्भावित हुने कुराहरूमा हाम्रो मन हाम्रो चित्त गयो भने त्यतापट्टि अब आसन बनेन, यो आसनमा त कोही रहेन नि त, खाली भयो आसन। यसरी आसन नबन्दाखेरि हाम्रो जीवन दुष्कर हुन्छ। हामीले जे पनि काम गर्छौँ त्यो काममा सफल हुन सक्दैनौँ। हेर्नुहोस्, यो पूजापाठको मात्रै कुरा होइन कि हामीले जीवनमा गरिने प्रत्येक क्रियाकलापहरू, तपाईँ धर्म नगर्नुहोस्, पूजापाठ नगर्नुहोस्, केही मतलब छैन, तर आसन चाहिँ कसलाई बनाउनुहोस् भने एउटा अभयलाई आसन बनाउनुहोस्, अर्को यो सजगतालाई आसन बनाउनुहोस्। त्यति गर्यो भने जीवनमा फुल फुल्छ, जे गर्नुहुन्छ सफल हुनुहुन्छ। तपाईलाई सुख, शान्ति, समृद्धि यही दुईटा आसनबाट आउँछ।
सुरुमा चाहिँ तपाईँ त्यो आसन पनि सङ्केत भयो। सुरुमा कुनै पनि कुराप्रति निडर बन, अभयमा जाऊ र त्यो अभय पछाडि फेरि त्यसलाई अराजकता अथवा तमसमा नजाऊ, त्यस पछाडि सजगतालाई।
अभयमा जाऊ, अत्यन्तै सजग बना। अब तेस्रो कुशको आसन। यो भइसकेपछि अब कुशको कुरा आउँछ ल। कुश त अन्तिममा हो। पहिला सुरु बाघको आसन, त्यसपछिबाट मृगको आसन, अनि कुशको आसन। यो एकैपटक हुनुपर्छ, एउटै स्थिति हो, दुईटा भिन्न भिन्न अवस्था, तिनटा होइन। अब कुशको अर्थ हुन्छ पवित्रता, शुद्धता। कुश शुद्धताको प्रतीक हो।
केही कुरा चोख्याउनु पर्यो भने पनि कुश पानीले छम्किने भन्छन् जहाँ पनि।
होइन, तपाईँको अहिले चाहिँ नि पूजापाठ गर्दाखेरि पनि पानी तर्पण दिँदाखेरि पनि त कुश राख्नु पर्यो नि। एउटा सङ्कल्प गर्दाखेरि पनि कुश राखेर पानी समाउने चलन छ। यो किन यस्तो गरियो, यसको विज्ञानलाई बुझाउँला। पहिला अहिले हाम्रो गाउँघरमा पहिला पहिला चलन थियो, दुधमा कुशको टुक्रा राखिदिने। दुधमा कुशको टुक्रा राखेपछि दुध फाट्दैन, लामो समयसम्म दुधलाई टिकाउन सकिन्छ। तपाईँले कुशको टुक्रा नराखिकन दुधलाई राख्नुभयो भने यदि दुध चाहिँ 6-7 घन्टामा फाट्छ भने या 12 घन्टामा फाट्छ भने तपाईँले कुशको टुक्रा राखिदिनु भयो भने त्यो 24 घन्टासम्म पनि दुध फाट्दैन। यो त धेरै परीक्षण भएको छ नि। कुशको टुक्रा दुधमा हाल्ने पुरानो चलन हो, दुध नफाटोस् भनेर त्यसो गरिन्थ्यो। के कुशले के गर्छ भने जुन वस्तु जुन गुणमा छ नि त्यसैमा स्थिर रहन मद्दत गर्छ कि उसको त्यो प्युरिटी, उसको त्यो शुद्धता, त्यो शुद्धतालाई कायम राख्नलाई कुशले मद्दत गर्छ। जो जस्तो छ त्यस्तै। पानीमा कुशको टुक्रा हालिदिनु भयो भने पानी दूषित हुँदैन, पानी शुद्ध भइरहनलाई कुशको टुक्राले मद्दत गर्छ। र कुनै पनि पानी अहिले हामीले पानी पिउनु छ, भोलि आज पानी राखेर पिउनु छ भने अझ तामाको कुनै पनि भाँडोमा पानी हाल्नुहोस् र त्यसमा एउटा कुशको टुक्रा राखिदिनुहोस् अथवा एउटा कुश त्यसमा डुबाइदिए हुन्छ।
घडामा
त्यो पानी यदि सधैँ पिउने गऱ्यौँ भने हेर्नुहोस् हामी धेरै प्रकारका शारीरिक बिमारीबाट मुक्त हुन सक्छौँ। यति गऱ्यो भने तामाको भाँडा त्यसमा कुश राखेर बेलुका छोपेर राखिदिने, बिहान उठेर त्यो पानी पिउने, अत्यन्तै पवित्र बनाउँछ यो पानीलाई। यो त्यसकारण कुश शुद्धताको पवित्रताको प्रतीक हो। जे हुन्छ जे पनि छ त्यो शुद्ध रहन्छ। त्यसकारण कुशको आसनको अर्थ के हुन्छ भने तिम्रो चित्त अब शुद्ध बनाऊ है, तिमी सजग पनि छौ, अभयमा पनि छौ, तर अभय सजगता भएर मात्रै पुग्दैन, चित्तमा विकार छ कि छैन? त्यो चित्तमा भएका विकारहरूलाई शुद्ध बनाऊ, तिम्रो आन्तरिक पवित्रता कायम हुनुपर्छ। आन्तरिक पवित्रतालाई आसन बनाऊ अथवा स्थिर बनाऊ। हाम्रो त पवित्रता अहिले बन्यो भने एकछिनपछि दूषित हुन्छ। अहिले एउटा कुरा तपाईँले भन्नुभयो, केही भन्नुभयो, तपाईँप्रति म प्रेमल भएँ, मेरो हृदय शुद्ध भयो। एकछिनपछि तपाईँले केही भन्नुभयो भने मेरो चित्तमा विकार आउँछ, तपाईँसँग रिसाउन सुरु गरिहाल्छु। हामी अहिले आसन बनाउन सकेका छैनौँ। यो पवित्रतालाई, यो कुशलाई आसन बनाउन सकेनौँ। कुशको अर्थ हुन्छ पवित्रता, शुद्धता। यो शुद्धतालाई आसन बनाउन सकेनौँ हामीले, त्यसकारण हाम्रोमा विकार आएको आइगर्छ। त्यो पवित्रतालाई चाहिँ आसन बनाऊ। जीवनमा जस्तो पनि हामी काम गर्छौँ, त्यो काम गर्दाखेरि जुन विकार उत्पन्न हुन्छ, असन्तुष्टि उत्पन्न हुन्छ, असहमति उत्पन्न हुन्छ, ती असहमतिका असन्तुष्टिका विकारहरूले तिम्रो चित्तलाई दूषित गर्न नसकोस्। त्यसको लागि तिमी आफ्नो आन्तरिक शान्ति र आन्तरिक पवित्रतामा, शुद्धतामा स्थिर भएर बस है। त्यो शुद्धतालाई आसन बनाऊ। अब सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ साधना। साधनाको लागि नभई नहुने तीनटा आसन, बाघको आसन, मृगको आसन। बाघको आसनको अर्थ बाघको जस्तो अभयता, निडरता, साहस, र मृगको अर्थ हुन्छ सजगता, चनाखोपन, र कुशको अर्थ हुन्छ पवित्रता, शुद्धता।
शुद्धता,
त्यो शुद्धता, आफ्नो हृदयलाई त्यो शुद्धता कायम गर्न सक्यौ, अब यहाँबाट साधना हुन्छ है बाबु, यो गर। यो आसनको अर्थ यो हो। यसको मान्छेले त चौपट बनाइदिए। हेर्नुहोस् कहाँ गएर जनावर मारेर छाला लिएर आएर हेर्नुहोस् हिंसा।
बाघै खोज्न थाल्ने, मृगै खोज्न थाल्ने।
अब गर्न खोजेको धर्म अब पापै पाप भयो। अरूलाई मारेर पनि कहीँ धर्म हुन्छ र? कसैलाई मारेर कसैको छाला लिएर आएर राखेर चित्त शुद्ध हुन्छ र? कसैको छालामा अर्कालाई मारेर जिउँदो पशुको छालामा बसेर कहीँ धर्म, कहीँ पूजा प्रार्थना उपासना वन्दना हुन्छ र? के गर्यौँ हामीले? हामीले जानेनौँ। ठुलो गल्ती भयो, त्रुटि भयो। अब सच्याउनु छ, अब सच्याउनु छ। यो सन्देश सारा दुनियाँले जान्नुपर्छ, बुझ्नुपर्छ। र यो अहिले पनि हेर्नुहोस्, अहिले धेरै यो कमी भइसक्यो। अहिले साधनाहरू नै कम भइसके, धार्मिक अनुष्ठानहरू नै कम भइसके। त्यसकारण कम प्रयोग भएको छ, तर पनि प्रयोग भएको छ। अलिकति शक्तिशाली मानिसहरू, अहोदामा बसिसकेका मानिसहरू, जसले चाहिँ यो जसले जनावरहरूलाई मार्दाखेरि पनि त्यो कानुनबाट बच्न सक्ने एउटा हैसियत राखेका मानिसहरूले अहिले पनि यो छालाको प्रयोग गरिराखेका छन्, ठाउँ ठाउँमा भइराखेका छ। यो चाहिँ अघोषित रूपमा वैधानिकै छ, यो जति अवैधानिक भने पनि छालाको प्रयोग हुन्छ र यसरी छालाको प्रयोग भएको कारणले कैयौँ जनावरहरू मारिएका छन्। त्यसकारण यो गलत नबुझेको कारणले यस्तो भइदियो। अब हामी बुझौँ, यो सन्देश सबैमा जाओस् र वास्तवमा हाम्रा ऋषिले जता सङ्केत गर्न खोजेको हुन् त्यतापट्टि जाउँ र आफ्नो जीवनलाई समग्र रूपमा परिवर्तन गरौँ। यहाँबाट हुन्छ रूपान्तरण।
हुन्छ, आजको श्रृङ्खलामा हामीले यो बाघ, मृग र कुश यसको वास्तविक आसन हो अथवा यो एउटा सङ्केत हो, यो अभयको अथवा सजगताको र सँगसँगै पवित्रताको सङ्केत होला। यो श्रृङ्खलाले सम्भवतः दर्शकहरूलाई त्यो प्रयोग गर्नुभएको छ भने पनि यसको भाव र यसको त्यो आशयलाई सम्पुष्टि गर्ला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले ध्यान, पूजा पाठ, अनुष्ठान गर्दाको आसन र त्यसको महत्त्वका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।